रास्वपा सच्ची नै हो भने अझै पनि निकास निकाल्नलाई सर्वपक्षीय बैठक बोलाउनुपर्छ उसले, यदि चुनावको परिणाम निकाल्ने हो भने। भएन भने के हुन्छ त्यो पनि थाहा छैन सर। किनभने तपाईँको जुन तरिकाले अहिले चुनाव गरिएछ, जुन तरिकाले चुनाव भएको छ, जुन तरिकाले नेपाली जनताले भोट हालेको छ, 45%को मात्रै देश होइन होला सर, मलाई जहाँसम्म लाग्छ। नेपाली जनता त 93 करोड जनतामा 45%को मात्रै भोट हो भने त ठिक छ।
सधैँभरि यही 60 61 खस्या त हो, योभन्दा अगाडि पनि 61.6% खस्या थियो।
ए सर, कागजमा खटेर भएन नि त। मलाई तपाईँलाई भनिदिनुहोस् न, निर्वाचन मतदान परिचय पत्र किन लागू गरेको? भोट सुन्नुहोस्, भोट हाल्न काम लाग्दैन भने त्यो नेपाली जनताको पैसा किन खर्च गरे? पहिलो नम्बर सोधिदिनुहोस्।
आधा मान्छे बाहिर छन् नि सर, आधा मान्छे बाहिर छन्।
पहिले मेरो कुरा सुन्नु न। हो, तपाईँले भनेको कुरा आधा मान्छे बाहिर छन् भने 60% भोट कसरी खस्यो मलाई भनिदिनुहोस् त। तपाईँको सरकारमा भनिदिनुहोस् मलाई, 60% भोट कसरी खस्यो सोधिदिनु न।
होइन न, 1 करोड 89 लाख मतदाता छन्।
एकदम
1 करोड 89 लाखमा झन्डै 1 करोड मत खसेपछि 60 लाख भएन, 60% भएन।
आधा मान्छे 1 करोडमा त आधा मान्छे विदेशमा छन् भने विदेशमा भएका मान्छेको पनि मतदाता परिचय पत्र होला नि यो देशमा छैन र?
अनि ती मान्छे आएन नि त मत हाल्न।
सुन्नु न, त्यो नभएपछि आधा मान्छे विदेशमा भएपछि कसरी आधा हुन्छ मलाई बताइदिनुहोस् न तपाईँले भने।
होइन, मत हाल्दाखेरि त आयो नि त धेरै मान्छे, नभए कहाँबाट खर्च त?
कसरी आयो भने 20 लाख मान्छे त अहिले यो खाडीमा फसिरहेछ सर।
होइन, यो हाम्रो बेकारका कुरा हुन्छ होइन।
होइन, भन्नु सर, नेपाली जनतालाई झुक्क्याइँदैछ।